नमस्कार, आखी झ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी बल्झिरहने फोहोरको समस्या र विश्व बाघ दिवस सम्बन्धी रिपोर्ट देखाउनेछौँ।
यस्तो छ सृष्टिको नियम, पानी जहाँ त्यही जीवन।
पानी छ र जीवन फुलेको छ। जीवन भएरै पानीको अर्थ खुलेको छ।
पानी र जीवनको सम्बन्ध अनि संरक्षणको अर्थ र महत्व। कार्यक्रम पानी एभी न्युज खबरमा प्रत्येक शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे।
पानी हेरौँ, महत्व बुझौँ, आफ्नै गाउँमा संरक्षण अभियान चलाउँ।
महाकालीको पानी, सन्धिको कार्यान्वयन, न्यायोचित वितरण, जोखिमको न्यूनीकरण।
डोटी बोगटानको चाल्सा, मुहान संरक्षण र पोखरी निर्माणपछि स्थानीयमा जागेको छ आशा।
कार्यक्रम पानी साउन 19 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एबी न्युज खबरमा।
काठमाडौँ देशको सङ्घीय राजधानी हो, तर यो थुप्रै किसिमका समस्या र अव्यवस्थाको केन्द्रको रूपमा पनि रहँदै आएको छ। त्यसमध्येको एक हो फोहोर व्यवस्थापनको समस्या। यो वर्षभरिकै समस्या हो, तर यसले कहिलेकाहीँ पराकाष्ठा नै नाघ्छ। विद्या राजपुतको रिपोर्ट।
काठमाडौँ उपत्यकाका फोहोर व्यवस्थापकहरूको अकर्मण्यताको पीडा भोग्दैछन् सिसडोल वरपरका बासिन्दा। सिसडोल काठमाडौँको फोहोर फाल्ने ठाउँ हो। यहाँ फोहोरको वैज्ञानिक व्यवस्थापनमा कुनै काम हुँदैन। त्यसो त सिसडोल नुवाकोट जिल्ला ककनी गाउँपालिकाको ओखरपौवामा पर्छ, तर काठमाडौँको छिमेकी हुनु दुर्भाग्य नै भएको छ सिसडोलको लागि।
समस्या भनेको चाहिँ अहिले हाम्रो मुख्य भनेको चाहिँ अहिले यो गन्ध नै हो। उहाँहरूले औषधि हाल्नुहुन्न, अब लापरवाही छ, झिँगा अतिकांश छ, यहाँबाट खोलो थुनिने चाहिँ सम्भावना भइसकेको छ। फोहोर गएर चाहिँ उहाँहरूले बनाउनु भएको छैन, लापरवाही ढङ्गले एकदमै फोहोर फालिरहनु भएको छ। अब यहाँको गन्ध चाहिँ 4 किलो 5 किलोमिटर माथिसम्म मान्छेले चाहिँ खाना बस्न बेलुका सुत्नलाई गाह्रो परिरहेको अवस्था छ। त्यहाँभन्दा पछाडि भनेको यो बाटाका यो कामहरू अधिकांश यो ठेक्कापट्टाहरू सबै चाहिँ लापरवाही ढङ्गले अलिकति आफ्नो चाहिँ यो राजनीतिक पावरको हिसाबले यताउता बाटोघाटोहरू नीति विकास निर्माणका कामहरू पनि खासै भने बमोजिम भएको छैन। अहिले मेन भनेको चाहिँ फोहोर व्यवस्थित ढङ्गले उहाँहरूले फाल्नु भएको छैन।
निश्चय नै फोहोरको कारणले गर्दा धेरै रोगहरूको चाहिँ दरहरू बढ्दो छ। अब यति अहिले चाहिँ रेनी सिजनको टाइम हो। यो रेनी सिजनको टाइममा चाहिँ पानीजन्य रोगहरू चाहिँ एकदमै धेरै फैलिने समय, झन् त्यहाँमाथि फोहोरबाट यो गाडीहरू यति रोकिँदाखेरि यसबाट निस्किने लिचडबाट विभिन्न किसिमको सङ्क्रामक रोगहरू चाहिँ अहिले फैलिने चाहिँ सम्भावना या अझै भन्दाखेरि चाहिँ महामारी फैलिने सम्भावना पनि उत्तिकै छ। त्यस कारण हामी चाहिँ एकदमै धेरै जोखिमपूर्ण अवस्थामा छौँ र हामी मात्रै नभइकन यो क्षेत्रका सम्पूर्ण बासिन्दाहरू एकदमै जोखिममा परेको अवस्था छ यतिखेर।
वर्षा लाग्नु भनेको समस्या थपिनु हो। बाटो बर्खाले बिग्रिएपछि फोहोर लिएर गएका टिप्पर धेरै दिनसम्म फर्कन सक्दैनन्।
यो ठ्याक्कै अहिले असारको कति असार 1-2 गते त बढै हो। अनि यो दिनकै बास यहीँ छ मेरो घरमा, न एक छाक खाना खाएको छु, काठमाडौँ कोठा भाडा मात्रै तिरेको छु, बसाइ गाडीमा सुताइ गाडीमा सुतिरहेको छु म।
काठमाडौँबाट सिसडोल 27 किलोमिटर टाढा छ। दैनिक फोहोर लिएर जाने गाडीहरू कम्तीमा पनि 2 दिन लगाएर पालो कुरेपछि मात्र फोहोर फाल्न पाउँछन्। फोहोरका डुङ्गुर लिएर गएका गाडी बाटो बिग्रिएर बाटोमा नै बास बस्न थालेपछि ओखरपौवावासीहरू फोहोरको लिचडको सही नसक्नु दुर्गन्ध सहन बाध्य भएका छन्। काठमाडौँ उपत्यकामा केही दिन फोहोर नउठ्दा हाहाकार मचिन्छ, तर ओखरपौवावासीले फोहोरलाई नै साथी बनाउनु परेको बाध्यता कसैले बुझ्दैनन्। काठमाडौँ महानगरपालिकाका अनुसार काठमाडौँका 18 स्थानीय तहबाट दैनिक 800 देखि 1000 मेट्रिक टन फोहोर नुवाकोट स्थित सिसडोलमा फाल्ने गरिन्छ। तर सिसडोलमा फोहोर फाल्न जाने बाटो निकै अप्ठ्यारो बनेको छ। दिनको सयौं गाडी गुड्दा ती सडक हिलाम्मे र खाल्डाखुल्डी बनेको छ। गाडी चलाउनेले पनि दैनिक जोखिम मोलेर फोहोर फालिरहेका छन्।
अब बाटो बनाउँछ भने इन्जिनियर साहब पनि आएको छन्, आज बिहानै आउनु भएको छ। ल अब यो बाटोलाई पहिले नै यति खर्च गरेको छु, 7 लाख कतिको बजेट छुट्याएको थियो भन्थ्यो। बाटो बनाएको फेरि भाँसियो, त्यो डम्पिङ साइटै बग्न आँटिसकेको छ कि। अब यो खोला छ नि, यहाँ खोलाको उसले त्यो खोला थुनिन्छ, त्यो बग्न आँट्या मात्रै छ। जति गाडी कुदायो त्यति तल तल भाँसिया छ।
जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको प्राविधिक सहयोगमा 2062 सालदेखि सरकारले काठमाडौँ उपत्यकाको फोहोर नुवाकोटको सिसडोल स्थित ल्यान्डफिल साइटमा थुपार्दै आएको छ। 3 वर्षको लागि मात्र भन्दै गरेको सम्झौता विभिन्न बहानामा 13 वर्ष पुगिसक्यो। विकाससँग फोहोर साटेका ओखरपौवाका बासिन्दा अहिले अस्तव्यस्त र दुर्गन्धित सिसडोलको अवस्थाबाट निकै आक्रोशित भएका छन्।
फाइदा त फाइदा पुग्नु पर्ने हो, फोहोरले फाइदा पुग्छ भनेर ल्याएको हो। यो गाउँ जाने बाटो 13 वर्ष भयो सुरु गरे, अहिले गाडी चल्दैन, लथालिङ्गै छ। यो बाटोको हालत पनि त्यस्तै छ। तलबाट पनि फोहोरले खनिदिनु खन्ने बजेट हाल्छु भन्छ, 1 लाख हाल्छ, 2 लाख हाल्छ जम्मा, के गर्नु त्यसले? एउटा वाल नि बन्दैन, ग्राभेल नि हुँदैन। अनि त्यो अलिअलि बर्खामा खने माटो हाल्छन्, हिउँदमा माटो हाल्छन्, बर्खामा पुर्छ, लान्छ खोलाले। त्यही। अब अस्ति त्यहाँ ग्राभेल हालिरह कोटेसन निकालेर माथि गाडी चढेन भनेर ग्राभेल हाल्छ बर्खा लगाएपछि। अनि बर्खा लगाएपछि चाहिँ ल्याउँछ कुरा, हिउँदभरि अहँ यहाँ कुरा फोहोर फाल्न अप्ठ्यारो भयो, के भयो, केही छैन। त्यहाँ अब विस्फोट हुन्छ, त्यहाँ वाल लड्न आँटिसकेको छ, त्यहाँ खोलो पुर्छ त्यहाँ कुन दिन, अब त्यहीँ फ्याले फ्याले गर्छ उसले फोहोर, नटेरिकन त्यहीँ फाल्छ।
सिसडोलमा 3 वर्षका लागि मात्रै फोहोर फाल्न सरकारले स्थानीयसँग विभिन्न सम्झौता गरेको थियो, जसमा सिसडोलका स्थानीयलाई क्षतिपूर्ति बापत एक थान एम्बुलेन्स उपलब्ध गराउने, सडक कालोपत्रे गराउने, प्रावि तहको विद्यालय स्थापना गराउने, सानो हेल्थ पोस्ट स्थापना गरिदिने र क्षतिपूर्ति बापतको केही रकम दिने आदि सम्झौता थिए। तर स्थानीयको न्यूनतम माग पनि 13 वर्ष बितिसक्दा अहिलेसम्म सम्बोधन हुन सकेको छैन।
पहिले यो थिएन, आनन्द थियो। अब यो आएपछि गनाउने त्यस्तै त हो नि, घरमा बस्न मन नलाग्ने त्यही हो। मैले गएर कसले फाल्ने, दुई तिनजनामा पो जाउँ भन्नु होइन, को जान्छ र? हामीलाई के औषधि दिया कि उ गर कि यो ठाउँ छोडेर अन्त लैदिया भन्न पर्ने नि, कसले बोल्छ र? बोल्दैन।
बाटोको आशामा फोहोर सहन राजी भएका स्थानीयहरूलाई अहिले बाटो बन्द हुँदा बिरामी परेको खण्डमा डोकोमै बोकेर अस्पताल जानुपर्ने अवस्था आएको छ। स्वास्थ्य चौकी बनाइदिने आश्वासन गरेको सरकारले अहिले एउटा सिटामोल पनि सित्तैमा दिन सक्ने क्षमता राख्दैन।
झुटो बाटो सबै केही पनि छैन। हेर्नु अहिलेसम्म हेऱ्यौँ भने बाटोघाटो नि बुझ्दै छ, नाजुक अवस्था। कोही मान्छे बिरामी परिदिइहाल्यो भने चाहिँ एउटा ट्याक्सी आउँदैन, पुरै पहिलाको जस्तै गरी चाहिँ डोकामा बोक्ने हो कि होइन के ढोक्रामा हालेर लाने हो कि, त्यस्तो अप्ठ्यारो स्थिति चाहिँ अहिले भइरहेछ पुरै।
सिसडोलमा थुपारिएको फोहोरबाट निस्केका झोल लिचड नुवाकोट र धादिङ बीच भएर बग्ने खोलामा सिधै मिसाइँदा खोला नै दूषित र कालो भएको छ। यसले खोलाको पानीमा आश्रित जलचरहरू, घरपालुवा जनावर आदिलाई समस्या भएको छ। नकुहिने फोहोर, फोहोरबाट निस्कने लिचडले खेतीपातीमा पनि समस्या भएको स्थानीयको गुनासो छ।
खेती हुन्छ नि हाम्रो, किन नहुनु, अहिले चाहिँ भएन। सुईहरू आउने, जुन यहाँ त्यो प्याडहरू ल्याउने, हरेक ल्याउने होइन, गर्न जान हामीले खाजा खान हुँदैन त्यहाँ गएर। अनि त्यति झिँगाहरू आउँछ, दुर्गन्ध फैलिने त्यस्तो रोगहरू आइरह, वस्तुभाउ मरिरह, तर हेर्दैन कि सरकारले चाहिँ।
सिसडोलमा फोहोर टिपेर धेरैले आय आर्जन गरिरहेका छन्। त्यहाँ पुगेका फोहोरहरू सङ्कलन गरेर फेरि काठमाडौँ नै फिर्ता हुन्छ। सरकारले काठमाडौँबाट लैजाँदा नै कुहिने र नकुहिने फोहोरहरू फाल्ने व्यवस्था गरेको भए समय र इन्धन खर्चका अनावश्यक बोझ बेहोर्नु पर्ने थिएन।
म यहाँ फोहोर टिप्छु अनि हाम्रो घरै माथि हो, म यहीँ फोहोर टिप्छु। अनि अब यो फोहोर टिपेर हामी दुधको प्याकेट, नुनको प्याकेट, सरफको प्याकेट यसो त्यसो टिप्छौँ। त्यसमा अब तामा पित्तलहरू अलि आएको हामी टिप्छौँ, जस्ता सस्ता सब थोक टिप्छौँ। अनि त्यो टिपेर हामी फेरि त्यो टिपेर पहिला हामी धोक्रोमा जम्मा पारेर राख्छौँ। जब 50 भाग हुन्छ नि तब हामी लान्छौँ। अनि त्यो लगेपछि अब गाडी भाडा सबै थोक गर्दा हामीलाई 12-13 हजार पैसा बच्छ, त्यति हो।
3 वर्ष क्षमता अनुमान गरेको सिसडोलले काठमाडौँको फोहोर 13 वर्ष धानिसकेको छ। सरकारले सिसडोलको 22 हेक्टर जमिन स्थानीयबाट अधिग्रहण गरेकोमा अब त फोहोर फाल्ने ठाउँ 1 इन्च पनि बाँकी छैन। फोहोरको पहिरो गएर खोला नै पुरिन सक्ने सम्भावना बढेको छ। सिसडोलको डाँडा पुरै फोहोरले भरिएको छ। तर यसलाई दुर्गन्धरहित बनाउन र कुरूप हुन नदिन केही उपाय लगाइएको छैन। जथाभावी र अव्यवस्थित रूपमा फोहोर लगातार फालिरहँदा यसको व्यवस्थापनमा महानगरपालिकाले कुनै चासो दिएको छैन। सिसडोलबाट 2.5 किलोमिटर टाढा बञ्चरे डाँडामा दीर्घकालीन रूपमा फोहोर व्यवस्थापन गर्ने भनिए पनि यसको भौतिक आधार अहिलेसम्म केही तयार भएको छैन। पानी परेर बाटो हिलाम्मे भएपछि मात्र केही दिन बञ्चरे डाँडामा सार्ने बहस सुरु भए पनि ती कुरा फेरि सेलाएर जाने गरेको छ।
यस्तो छ सृष्टिको नियम, पानी जहाँ त्यही जीवन।
पानी छ र जीवन फुलेको छ। जीवन भएरै पानीको अर्थ खुलेको छ।
पानी र जीवनको सम्बन्ध अनि संरक्षणको अर्थ र महत्व। कार्यक्रम पानी एभी न्युज खबरमा प्रत्येक शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे।
पानी हेरौँ, महत्व बुझौँ, आफ्नै गाउँमा संरक्षण अभियान चलाउँ।
महाकालीको पानी, सन्धिको कार्यान्वयन, न्यायोचित वितरण, जोखिमको न्यूनीकरण।
डोटी बोगटानको चाल्सा मुहान संरक्षण र पोखरी निर्माणपछि स्थानीयमा जागेको छ आशा।
कार्यक्रम पानी साउन 19 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एबी न्युज खबरमा।
29 जुलाईमा मनाइने विश्व बाघ दिवस नेपालमा पनि मनाइयो। विभिन्न कार्यक्रम भए, तर बाघको सङ्ख्या सार्वजनिक नहुँदा धेरैले खल्लो महसुस गरे। नेपालमा बाघको अवस्था र विश्व बाघ दिवसलाई समेटेर तयार पारिएको यो रिपोर्ट। हिंसक जनावर भए पनि बाघलाई पर्यावरण सन्तुलनको सूचक मानिन्छ। बाघको अस्तित्व ठूलो क्षेत्रको वनजङ्गल र त्यहाँ रहेका जीवजन्तुहरूसँग जोडिएको छ। तसर्थ बाघ संरक्षणलाई पर्यावरण चक्रको सेतुको रूपमा लिने गरिएको हो। तर पछिल्लो 100 वर्षमा सबैभन्दा बढी बाघकै विनाश भएको छ। यसलाई ध्यानमा राखेर विश्व समुदाय नै बाघको संरक्षणमा जुटेको हो। यही अभियानको एक अङ्गको रूपमा नेपालले पनि 13 वर्षको अवधिमा बाघको सङ्ख्यालाई दोब्बर बनाउने प्रतिबद्धता व्यक्त गरेको छ। सन् 2010मा रुसको सेन्ट पिटर्सबर्गमा भएको बाघ पाइने देशका राष्ट्र प्रमुखहरूको सम्मेलनमा यस्तो प्रतिबद्धता व्यक्त गरिएको थियो। 2065 सालमा नेपालमा बाघको सङ्ख्या 121 मात्र थियो। यस प्रकार दोब्बर बनाउने प्रतिबद्धता अनुसार नेपालले 250 को सङ्ख्या पुर्याउनु पर्ने हुन्छ। 2069मा पछिल्लो पटक गरिएको गणना अनुसार भने बाघको सङ्ख्या 198 पुगेको छ। 5 वर्षको अवधिमा नेपालमा 77वटा बाघ बढेको देखिएको छ। जसअनुसार पर्सा वन्यजन्तु आरक्षमा 7, चितवन राष्ट्रिय निकुञ्जमा 120, बाँके राष्ट्रिय निकुञ्जमा 4, बर्दिया राष्ट्रिय निकुञ्जमा 50 र शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा 17वटा बाघ छन्। 69 सालको गणनामा बाघको कुल सङ्ख्या बढेको भए पनि चितवन राष्ट्रिय निकुञ्जमा भने 5वटा बाघ घटेको थियो। सबैभन्दा बढी सङ्ख्यामा बाघ रहेको चितवन राष्ट्रिय निकुञ्जमा देखिएको यो तथ्याङ्क संरक्षणकर्मीहरूका लागि चुनौतीको विषय हो। पहिलो गणना अनुसार 125 रहेको बाघको सङ्ख्या घटेर पछिल्लो पटक यसको सङ्ख्या 120मा सीमित हुन पुगेको थियो। यस्ता चुनौतीका बीच समग्रमा बाघ बढ्नु संरक्षणका लागि सकारात्मक हो, तर यसले हालसम्मको बाघको अवस्थालाई भने प्रतिनिधित्व गर्दैन। 29 जुलाई अर्थात् विश्व बाघ दिवसको अवसरमा यसपटक बाघको पछिल्लो सङ्ख्या सार्वजनिक गर्नुपर्ने थियो, तर त्यसो हुन सकेन।
बाघ दिवसका अवसरमा राष्ट्रिय प्रकृति संरक्षण कोषले आयोजना गरेको कार्यक्रम केही सांस्कृतिक कार्यक्रम र मन्त्री तथा मन्त्रालयका अधिकारी र विज्ञका भाषणमा सीमित रह्यो।
कुरा के भन्न चाहन्छु भने अब हामी बाघको संरक्षणको आवश्यकता छ। हामी कति बाघ संरक्षण गर्न सक्छौँ, हाम्रो लागि अथवा हाम्रो क्षमता, हाम्रो परिस्थिति, हाम्रो आवश्यकता, अवस्था ले कति सङ्ख्या मोरलेस अब दुई चार तल माथि पनि होला, हामी कति सङ्ख्यामा बाघको संरक्षण गर्नुपर्ने हो, आवश्यक पर्ने हो भन्ने बारेमा एउटा दृष्टिकोण, एउटा अनुसन्धान र स्पष्ट योजना आवश्यक छ। अब त्यो समय आएको छ।
अहिलेसम्म हामीले ग्रिन इकोनोमीको कुरा गरेका छौँ, क्लिन इकोनोमीको कुरा गरेका छौँ र इन्भाइरोमेन्टल सर्भिसेसको कुरा गरेका छौँ। र अब यो environmental services provided by this top prey species भनेर टाइगरले इन्भाइरोमेन्टल सर्भिस के दिएको छ अहिलेसम्म हामीले त्यतातिर सोचेका छैनौँ। इन्भाइरोमेन्टल सर्भिस इकोनोमिक टर्ममा यसले धेरै दिएको हुन सक्छ, त्यो कुरो अहिलेसम्म हामीले इकोनोमिक हिसाब किताबले हेरेको छैन र त्यो पनि हेर्न जरुरी हुन्छ, किनभने त्यसले अर्को डाइमेन्सन खोलिदिन सक्छ।
हामीले भोगेका चुनौतीहरू खास गरेर मानव वन्यजन्तु द्वन्द्वको घटनाहरू बढिरहेछ। यसमा द्वन्द्व निम्त्याउने भन्दा पनि प्रिभेन्टिभ मेजर्स, कसरी हामीले वन्यजन्तुको वहन क्षमताको आधारमा व्यवस्थापन गर्न सकिन्छ, संरक्षण गर्न सकिन्छ भन्ने दिशामा र नियमित रूपमा अध्ययन अनुसन्धानमा लाग्न म राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, वन तथा भू संरक्षण विभाग, सबै संरक्षण साझेदारहरू, अन्तर्राष्ट्रिय विकास साझेदारहरूलाई म यो फोरमबाट अनुरोध पनि गर्न चाहन्छु।
हिंस्रक भनेर हामीले डर देखाएका छौँ बाघको सन्दर्भमा, त्यही अवधारणा बनाएका छौँ, तर हामीले बाघ कति लजालु छ भन्ने हेरेका छैनौँ। यो बाघ लजालु पनि छ, बाघ सुन्दर पनि छ, अनि हाम्रा पिता पुर्खाहरूले, पूर्वजहरूले हामीसम्म ल्याइदिए। हाम्रो पिँढीले विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूको समयसम्म अझ सङ्ख्या बढाउँदै हुर्काउँदै पुर्याएका छौँ। मेरो तपाईँहरूसँग आग्रह छ, तपाईँले आफूभन्दा पछिका पिँढीको लागि यो सुन्दर लजालु र पारिस्थितिकीय प्रणालीको एउटा प्रतीक बाघलाई अझ बढाएर देख्ने बनाइदिनुहोस्।
नेपाल परिचित छ विश्वमा, विश्वमा चाहिँ लिडिङ गर्छ नेपालले संरक्षणमा। विशेष गरेर चाहिँ विश्वबाट मानिसहरू यहाँ आउँछन् अध्ययन गर्नको निम्ति। हामी यहाँका विशेषज्ञहरूले यो वन्यजन्तुसँग सम्बन्धित विश्वमा गएर क्लास लिने गर्नुहुन्छ।
महानिर्देशकज्यूले नेपालमा
कार्यक्रममा बाघको संख्या सार्वजनिक हुन नसकेको कारणबारे जानकारी दिइएको थियो।
बाघको गणनाको 2018 को गणनाको नतिजा प्रकाशन भएन भनेर केही कोणबाट गुनासाहरू, आपत्तिहरू छन् भन्ने पनि मन्त्रालयको नोटिसमा आयो। त्यो विषयलाई त्यो ढङ्गले बुझ्न जरुरी पनि छैन। विज्ञान र प्रविधिको समुचित उपयोग गर्ने हो, त्यसको दुरुपयोग गर्ने होइन। विज्ञान र प्रविधिको समुचित उपयोग र हाम्रा अनुभव समेतलाई आधार मानेर कुनै पनि वैज्ञानिक अध्ययन अनुसन्धानको नतिजा प्रकाशन हुन्छ उपयुक्त समयमा। त्यसमा यही दिन नतिजा प्रकाशन गर्नुपर्छ भन्ने हिसाबले मान्यता राख्ने, अडान राख्नुपर्ने आवश्यकता पनि छैन। मन्त्रालयले उपयुक्त समयमा बाघ गणना सम्बन्धी जुन सर्वेक्षण छ त्यसमा सङ्कलन भएका तथ्याङ्क र सूचनाहरू छ, यथोचित विश्लेषण गर्छ र उपयुक्त समयमा सार्वजनिक गर्छ।
सांस्कृतिक कार्यक्रमले भने सबैको ध्यान तानेको थियो। कार्यक्रममा स्कुल तथा कलेजका विद्यार्थीहरूको प्रस्तुतिमा बाघले भोगिरहेको पीडा अभिव्यक्त भएको थियो।
कठै लुटेर देह यो न लाभ मिल्न सक्दछ, तथापि चेत बिर्सिँदै मलाई लुट्न मस्त छ। म नम्र भावमा यहाँ प्रणाम गर्छु है अब, बचे निरीह प्राण यो मनाउने छु उत्सव, बचे निरीह प्राण यो मनाउने छु उत्सव।
वन जङ्गल बाघ जस्ता वन्यजन्तुको वासस्थान हो, तर मानिसले विभिन्न बहानामा जङ्गललाई पनि आफ्नो क्षेत्र बनाएको छ। त्यहाँ विभिन्न गतिविधि हुने गरेका छन्। यसले वन्यजन्तुको वासस्थानको नाश गरेको छ। परिणाम वन्यजन्तु बस्तीतर्फ आउन थालेका छन्। वन्यजन्तु यहाँबाट पनि लखेटिन्छन्। आज बस्ती र वन दुवैमा मान्छेले कब्जा जमाएको छ। विद्यार्थीहरूले बाघ जस्ता वन्यजन्तुले भोगेको यो पीडालाई सरल ढङ्गले प्रस्तुत गरेका थिए।
अचूक निशाना, निर्विमेष दृष्टि अनि अविचल आत्मविश्वासको एउटै आकारमा म सौन्दर्यको प्रतीक हुँ। म शक्तिको पुञ्ज हुँ। म स्वावलम्बन हुँ। म स्वाभिमान हुँ। म बाघ हुँ।
नेपाल सांस्कृतिक हिसाबले धनी छ, ठिक त्यसै गरी जैविक विविधताका हिसाबले पनि धनी छ। हामीले हाम्रो संस्कृति बचाउनुपर्छ, त्यस्तै जैविक विविधता पनि जोगाउनुपर्छ। यसका लागि बाघ र अन्य वन्यजन्तुको संरक्षण गर्नुपर्छ। उनीहरूले दिन खोजेको सन्देशको सार यस्तै थियो। आजको अङ्क हेरिसकेपछि तपाईँका सुझाव तथा प्रतिक्रिया भए पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nephes@mos.com.np मा इमेल लेखेर पनि पठाउन सकिन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।